बजेटले सामाजिक क्षेत्रमा सुधारको आश पलाएको छ। रोजगारी, सिप विकास र व्यवस्थित श्रमलाई सरकारले प्राथमिकतामा राखेको छ। सामाजिक सुरक्षा योजना अन्तर्गत 64 अर्ब 50 करोड रुपैयाँ बजेट छुट्याइएको छ, जसमा हाल कायम रहेको 2000 प्रति महिना ज्येष्ठ नागरिक भत्ता बढाएर 3000 रुपैयाँ पुर्याइएको छ। त्यस्तै ज्येष्ठ नागरिककै हितमा प्रत्येक स्थानीय तहमा नागरिक मिलन केन्द्र स्थापना गरिने भएको छ। सबै नागरिकका लागि 1 लाखसम्मको बिमा सरकारले बेहोर्ने कार्यक्रमलाई निरन्तरता दिने भएको छ। त्यसैगरी सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा भत्ता 1000बाट बढाई 2000 पुर्याएको छ। प्रत्येक नागरिकलाई जन्मदेखि मृत्युसम्म सामाजिक सुरक्षा प्रदान गर्ने बजेटको प्रतिबद्धता छ। गरिब र पिछडिएका क्षेत्रका बालबालिका पहिचान गरी बाल संरक्षण अनुदान प्रदान गर्न 1 अर्ब 64 करोड रुपैयाँ छुट्याइएको छ। कुनै पनि नागरिक सडकमा बेवारिसे हुने अवस्था नआओस् भन्ने उद्देश्यले बेवारिसे सम्बन्धी कानून बनाइने भएको छ। अपाङ्गता भएका व्यक्तिलाई विशेष रोजगारीको व्यवस्था गर्ने तथा बाल संरक्षण कार्यक्रम अन्तर्गत विशेष बजेट छुट्याइएको छ। फरक क्षमता भएका बालबालिका मैत्री विद्यालयका लागि कार्यविधिका आधारमा अनुदान प्रदान गर्ने सरकारको निर्णय छ।